Good evening. आराम हुनुहुन्छ?
हजुर।
मैले हजुरलाई पोस्ट दिएँ भने हजुरले एडमिट गर्न सक्नुहुन्छ नि? सहभागी
सक्छु सर।
ल, ठिक छ। कोही नयाँ पार्टिसिपेन्ट्स आउनुभयो भने एडमिसन गर्नु होला। आज हामी थोरै थोरै यो कन्भर्सेसन आइटम्स, यो कुराकानी कसरी गर्ने, कन्भर्सेसन भन्छौँ नि, CONVERSATION, conversation. Conversation भनेको कुराकानी, कन्भर्सेसन भनेको कुराकानी।
कुरा। कुरा।
कसरी गर्ने? हामीले कुनै व्यक्तिलाई भेट भयो भने सामान्यतया के सोध्ने गर्छौँ हामी सुरुमा?
फर्स्टमा त how are you?
Yes, how are you, होइन? धेरै जसो हामीले सोध्ने क्वेसन भनेको हाई, how are you हो, तपाईँलाई कस्तो छ भनेर सोध्ने गर्छौँ। ओके, how are you सबभन्दा बढी प्रयोग हुन्छ। अरू के के सोध्छौँ?
अनि could you tell me your name please?
Your name, तपाईँ तपाईँको नाम भन्न सक्नुहुन्छ।
अनि
Could you tell me your name? Where are you from? हजुर कहाँदेखि हुनुहुन्छ? त्यसो हामीले फोनमा फर्स्ट टाइम कसैको फोन आयो भने हामीले who are you, तपाईँ को हुनुहुन्छ, what do you do, तपाईँ के गर्नुहुन्छ, तपाईँको आजको दिन कस्तो भयो, हो, तपाईँको ब्रेकफास्ट भयो, चिया नास्ता भयो, हो, तपाईँले चिया नास्ताको रूपमा के खानुभयो, तपाईँ आफ्नो ब्रेकफास्ट आफै तयार गर्नुहुन्छ, यस्तो खालको क्वेसनहरू सोधिरहेको हुन्छ। सुरुमा हामीले के सोध्छौँ? सुरुमा हामीले हजुरले भने जस्तै how are you, how are you भने के हो?
How are you? तपाईँलाई।
होइन, तपाईँलाई कस्तो छ भनेको how are you भनेको। ल, हजुरहरूले पनि लेख्न सक्नुहुन्छ यसलाई। हामी 10वटा जति क्वेसनहरू दैनिक प्र्याक्टिस गऱ्यौँ भने पनि 10 दिन प्र्याक्टिस गऱ्यो भने 10वटा क्वेसन 100वटा क्वेसन हुँदो रहेछ। क्वेसन एन्सर 100वटा क्वेसन 100वटा एन्सर हुँदो रहेछ। सो यस्तो खालको क्वेसनहरू जो हामीलाई स्पिकिङमा काम लाग्छ, कम्तीमा एटलिस्ट 10वटा जति सकिन्छ अब हामी प्र्याक्टिस गर्नेछौँ। ग्रामेटिकल आइटमभन्दा सुरुमा how are you, तपाईँलाई कस्तो छ भन्दा के उत्तर दिने?
I am good, thank you.
I'm
What about you?
fine, I'm fine, I'm fine भनेको म सन्चै छु, होइन र? म सन्चै छु, I'm fine, thank you सँगसँगै भन्न सक्छु नि, होइन? तपाईँलाई धन्यवाद। कसैले हामीलाई how are you भन्यो भने त्यसको रेस्पोन्स हामीले के दिनुपर्छ? How are you. ल, हजुरले पनि लेख्नु होला। सुरुमा वान, how are you, तपाईँलाई कस्तो छ?
How are
तपाईँलाई कस्तो छ भन्दा हामीले रेस्पोन्समा अब के हुनसक्छ? I am fine, म सन्चै छु अथवा मलाई सन्चै छ। Thank you, तपाईँलाई धन्यवाद। अब कहिलेकाहीँ वाट्सअप हामी सोध्न सक्छौँ, के छ हो भन्छौँ नि हामी। त्यस्तो अवस्थामा के भन्ने? वाट्सअप, वाट्सअप यो भनेको के हो? के छ हौ? त्यसरी पनि हामीले सोध्न सक्छौँ। मान्छेहरूलाई के छ हो भन्नु पऱ्यो भने इङ्ग्लिसमा कसरी भन्ने? वाट्सअप, के छ हो? सब ठिक छ भन्दाखेरि के भन्ने? अल is well, सब ठिक छ, अल is well. कसैलाई हामीले के छ हो भन्नुपर्दा हामीले वाट्सअप भन्नु पर्यो। कसैले हामीलाई के छ हो भन्यो, ल हामीले अरूलाई भन्नु छ भन्दा वाट्सअप भन्यो। कसैले हामीलाई के छ हो भन्नु पर्यो भने के भन्छ? वाट्सअप भन्यो भने हामीले के जवाब दिन सक्छौँ? अल is well, सब ठिक छ। त्यसै गरी अरू क्वेसन्स के के हुन सक्छ ल प्लिज? हामीले कुनै पनि व्यक्तिसँग भेट भयो भने कस्ता खालका क्वेसनहरू सोध्ने गर्छौँ अथवा हामीलाई कस्ता खालका क्वेसनहरू सोधिन्छ?
Could you tell me your name, please?
Could you tell me your name please? पहिलो पटक हामीले कोही व्यक्तिलाई भेट भयो भने हामीले त्यो व्यक्तिको नेम सोध्ने गर्छौँ। What's your name? तपाईँको नाम के हो? कहिलेकाहीँ यसरी पनि सोध्न सक्छौँ, What's your name please? कृपया तपाईँको नाम के होला? What's your name please? कृपया तपाईँको नाम के हो? तपाईँको नाम के हो? ल, यसलाई पनि हजुरहरूले कपीमा लेख्नुभएको हुन्छ। यो पनि अत्याधिक प्रयोग हुन्छ। पहिलोपटक हामीले कुनै व्यक्तिलाई सोध्नु पर्यो भने What's your name please? कृपया तपाईँको नाम के हो? अथवा यही क्वेसनलाई हामीले अर्को तरिकाले पनि सोध्न सक्छौँ। के सोध्न सक्छौँ? Could you tell me your name please? Could you tell me your name please? यो भने के? हजुरले आफ्नो नाम बताउन सक्नुहुन्छ भने, हजुरले आफ्नो नाम बताउन सक्नुहुन्छ भने। यसलाई हामी यो नम्बर 3 मा हजुरहरूले यसलाई पनि टिप्नु भएको हुन्छ कपीमा। हामीले कसैलाई कृपया तपाईँको नाम के हो, What's your name please, यसरी सोध्न सक्छौँ। यदि पहिलोपटक when we are meeting people at the first time, then we can ask this question, what's your name please? अथवा अरू के पनि भन्न सक्छौँ, what's your name please मात्र होइन, your good name please, your name please मात्रै पनि भन्न सक्छौँ हामीले। What's your name please, could you tell me your name, हजुरले आफ्नो नाम बताउन सक्नुहुन्छ। यति मात्रै होइन, हामीले के पनि भन्न सक्छौँ, your good name please, यति मात्रै भने पनि हुन्छ। यो पनि नम्बर 3 भयो। Your good name please, your good name please, हजुरको गुड नेम शुभ नाम, हजुरको शुभ नाम कृपया। ओके, हजुरको शुभ नाम कृपया, your good name please. यस्ता खालका प्रश्नहरू छ भने कहिलेकाहीँ your name please मात्रै पनि हुनसक्छ, your name please. जस्तो कहिलेकाहीँ हामी होटलमा मानौँ एज अ रिसेप्सनिस्ट, हामी होटलको काउन्टरमा हामी बसिरहेको हुन्छौँ, कुनै कस्टमर आएपछि त्यहाँ हामीले नाम दर्ता गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले यस्ता क्वेसनहरू आवश्यक हुन्छ। What's your name please, could you tell me your name please, हजुरले आफ्नो नाम बताउन सक्नुहुन्छ। Your good name please, हजुरको शुभ नाम कृपया। Your name please, कृपया हजुरको नाम, कृपया हजुरको नाम। यस्तो क्वेसनहरू पनि सुरुमा सोध्ने गरिन्छ। ल ओके, हजुरहरूले लेखिरहनु भएको छ नि? के छ, लेखिरहनु भएको छ? Are you writing or not?
Yes, sir.
लेख्नु होला है, लेख्नु होला, कपीमा जति सक्दो लेख्नुहोस्, केही छैन। मैले आज हजुरलाई भर्खर पनि पठाइदिएको थिएँ, लेख्नु होला। ल, यो स्पिकिङमा एकदमै महत्त्वपूर्ण।
त्यो भर्ब त सर हामीले पहिले लेखिसकेको हो।
ठिक छ, फेरि पनि त्यसलाई कतिपयको छुटेको हुनसक्छ, त्यही भएर मैले हजुरहरूलाई पठाइदिएको। लेखिसक्नु भएको छ भने त लेख्नु परेन। ल, अब हामीले यो फर्स्ट टाइम कन्भर्सेसन, हामीले पहिलोपटक कन्भर्सेसन गर्दा कसरी हामीले क्वेसनहरू सोध्ने गर्छौँ र कसरी हामीले रेस्पोन्स दिने गर्छौँ, एटलिस्ट हामी 5-7वटा, पाँचवटा जति आइटम, धेरै होइन, पाँचवटा, दैनिक पाँचवटा गर्दा पुग्छ। What's your name please, कृपया तपाईँको शुभ नाम के हो? Could you tell me your name please, हजुरले आफ्नो नाम बताउन सक्नुहुन्छ। Your good name please, हजुरको शुभ नाम कृपया। Your name please, हजुरको नाम कृपया। यस्ता क्वेसनहरू हामीले कसैलाई सोध्न सक्छौँ।
अब यस्तो अवस्थामा हामीले के भन्ने? Well, my name is, well, my name is, well, my name is भनेर हामीले हाम्रो नाम भन्नुपर्ने हुन्छ। Well, कसरी हामीलाई what's your name please, could you tell me your name please, your good name please, your name please भन्यो भने हामीले well, my name is भनेर हामीले आफ्नो नेम भन्नुपर्ने हुन्छ। ठिक छ, मेरो नाम भनेर आफ्नो नेम भन्नु। चाहिँ हामीले वेल ठिक छ, ठिक छ भनेको यो क्वेसनलाई हामीले एक्सेप्ट गरेको, ठिक छ मेरो नाम गणराज हो, यसरी हामीले जवाब दिनुपर्ने हुन्छ। र कहिलेकाहीँ कसैको परिचय माग्नु पर्यो भने कसरी माग्ने? ल कति नम्बर थियो अघि हामीले कति नम्बर लेख्यौँ? 3 नम्बर हो।
3, अब 4.
अब 4 मा कसैको परिचय माग्नु पर्यो भने कसरी भन्ने हामीले? हजुरको परिचय पाउन भनेर सोध्नु पर्यो। कस्तो जस्तो बाटोमा कसैसँग भेट भयो, फर्स्ट टाइममा त उसको त्यो व्यक्तिसँग हामीले परिचय माग्नु पर्यो अथवा हामीलाई पनि कसरी परिचय माग्न सक्छ, त्यस्तो अवस्थामा कसरी परिचय माग्ने होला?
Your introduction, please.
Do you introduction please भन्ने कि may I have your introduction please भन्ने होला? म हजुरको परिचय पाउन सक्छु भन्ने होला नि त, होइन र? हो कि होइन? हामीले पहिलोपटक व्यक्तिलाई भेट्दा के भन्छौँ? म हजुरको परिचय पाउन सक्छु भनिरहेको छु, हो? कसरी भन्ने? May I have your introduction please भन्ने है त। म हजुरको परिचय पाउन सक्छु, कृपया म हजुरको परिचय पाउन सक्छु भन्दा यो क्वेसन गरेर सोध्नु पर्यो। कृपया म हजुरको परिचय पाउन सक्छु, यसरी सोध्न पर्यो। May I have your introduction please, कृपया म हजुरको परिचय पाउन सक्छु, यो क्वेसन सोध्नुपर्छ हामीले। फर्स्ट टाइम यदि कुनै व्यक्तिसँग भेट भयो, हामी त्यहाँ कुनै व्यक्तिको परिचय हामीले लिनु पर्यो, उसमा चिन्जान गर्न मन लाग्यो भने may I have your introduction please. अरू त छँदैछ, जस्तो could you tell your name please, your good name please, your name please, where are you from, यसरी पनि सोध्न सकिन्छ। कसैको कुनै व्यक्तिको बारेमा जानकारी लिन सकिन्छ। We can get information from people, मान्छेहरूबाट हामीले इन्फर्मेसन लिन सक्छौँ। अब परिचय नै माग्नु पर्यो भने may I have your introduction please. अरू के पनि भन्न सक्छौँ? Could you give me your introduction please, यो पनि भन्न सकियो। May I have your introduction please, यहाँदेखि पनि हामीले कुराकानीको सुरुवात गर्न सक्छौँ। May I have your introduction please, कृपया म हजुरको परिचय पाउन सक्छु। अरू के हुन सक्छ? Tell me something about you, yes, यो पनि हुन्छ। Tell me something about you, हजुरको बारेमा केही कुरा बताइदिनुहोस् न भन्दा। Could you give me your introduction please. अब यो टेल मी समथिङ भन्ने बित्तिकै त्यो इन्ट्रोडक्सन बाहेक अरू कुरा पनि हुनसक्छ। जस्तो tell me something about you भन्ने बित्तिकै हामीले I am भनेर आफ्नो नाम भन्नु पऱ्यो, I work, म यहाँ काम गर्छु, I live in भनेर त्यसरी आफ्नो बारेमा केही कुराहरू बताउनुहोस्। त्यो पनि लगभग इन्ट्रोडक्सन लगायत अन्य हामी के गर्छौँ त्यो कुरा पनि हामीले बताउन सक्छौँ, tell me something about you. तर इन्ट्रोडक्सनको मात्रै सोध्नु पऱ्यो भने हामीले may I have your introduction please अथवा could you give me your introduction please, could you introduce yourself, यस्तो पनि सोध्न सक्छौँ। Could you introduce yourself, हजुरले आफ्नो परिचय आफै दिन सक्नुहुन्छ भन्दा could you introduce yourself. यसरी could you give me your introduction please, हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ।
कृपया हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ भन्नु पर्यो। कृपया हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ। Could you give me your introduction please? यसरी पनि हामीले फर्स्ट टाइम पहिलोपटक कुनै व्यक्तिसँग when we meet some people, कुनै व्यक्तिसँग पहिलोपटक भेट भयो भने त्यस्तो अवस्थामा we can get introduction. We can ask for introduction in this way. May I have your introduction please? Could you give me your introduction please? कृपया हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ। ल, यसलाई सार्नुभयो हजुरहरूले प्लिज। ओके, ल, ओके।
सार्यौँ सर। मैले सारेँ के अरू साथीले के गर्नुभयो?
साथीहरू सबै सार्नु छ, यो चाहिन्छ। यो अलिकति प्र्याक्टिस गर्ने, हामीले कुनै पनि अथवा अध्ययन पनि गर्ने गऱ्यौँ भने अनि राम्रै हुन्छ। हामी धेरै होइन, चार पाँचवटा दैनिक यस्तो कन्भर्सेसन आइटमहरू गर्न जरुरी छ। कति नम्बर थियो? अझै 4 नम्बरमै छौँ हामी। अब हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ भन्दा could you give your introduction please अथवा could you introduce yourself, could you introduce yourself please, यसो पनि भन्न सक्छौँ हामीले। Could you introduce yourself please? अरू यो भनेको हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ भनेको, आफ्नो परिचय ओके दिन सक्नुहुन्छ यसो भनेको प्लिज इन्ट्रोड्युस योरसेल्फ। सिधै यसरी पनि भन्न सक्छौँ हामी, please INTRODUC introduce yourself please, PLEASE please introduce yourself भनेको कृपया आफ्नो परिचय दिनुहोस्, कृपया आफ्नो परिचय दिनुहोस्। र सिधै हामी इन्ट्रोड्युस योरसेल्फ मात्रै पनि भन्न सक्छौँ। इन्ट्रोड्युस योरसेल्फ भनेको आफ्नो परिचय दिनुहोस्। You can introduce yourself, you can introduce yourself यस्तो पनि भन्न सक्छौँ हामीले। त्यसै अघि please tell me something about you, please tell me something about you, about you अथवा yourself. Please tell me something about yourself. कृपया मलाई आफ्नो बारेमा केही बताउनुहोस्, मलाई आफ्नो बारेमा केही बताउनुहोस्। Please tell me something about yourself. कृपया मलाई आफ्नो बारेमा केही बताउनुहोस् भन्दा हामीले के भन्न सक्छौँ। अब त्यसपछि हामी के सोध्न सक्छौँ? Next, number 5, where are you from?
Where are you from?
हजुर कहाँदेखि हुनुहुन्छ? What do you do? यस्तो क्वेसनहरू पनि सोधिरहेको छौँ हामीले हो। जस्तै हामीले नम्बर 5 मा where are you from, कहिलेकाहीँ यस्तो क्वेसन पनि सोध्न सक्छौँ, where are you from? कहिलेकाहीँ यस्तो please introduce yourself please अथवा please introduce yourself, please tell me something about yourself यस्तो नसोधेर हामीले सिधै your name please, where are you from, what do you do, सिधै यो नम्बर 4 मा अघि बनाएको क्वेसनहरू नसोधेर हामीले सिधै 5 नम्बरको क्वेसन यो जुन अहिले यहाँ where are you from छ नि, हामी यो क्वेसन पनि हामीले सोध्न सक्छौँ। Where are you from भनेको तपाईँ कहाँबाट हुनुहुन्छ अथवा तपाईँ कहाँबाट हो, अथवा कहिलेकाहीँ फोनमा कुराकानी भइरहेको छ भने हामीले के भन्छौँ? Where are you speaking from?
तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, त्यस्तो पनि हुनसक्छ। जस्तो where are you from भन्दा के भने I am from, म डटबाट। Where are you from, तपाईँ कहाँदेखि हुनुहुन्छ, तपाईँ कहाँबाट हो भन्दा I am from. अब फोनमा कुराकानी भइरहेको छ भने हामीले के सोध्न सक्छौँ? जस्तो कसैको फोन आयो, अपरिचित व्यक्तिको फोन आयो भने त्यस्तो अवस्थामा हामीले where are you speaking from भन्न सक्छौँ। Where are you speaking from, यो भनेको के? Where are you speaking from, तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ। आन्सर कसरी भन्ने? I am speaking from, I am speaking from. Number 5 मा हामीले where are you from, तपाईँ कहाँबाट हो अथवा तपाईँ कहाँबाट हुनुहुन्छ भन्दा हामीले where are you from, I am from dot. म जस्तो I am from Nepal, I am from भन्दा आफ्नो जन्मथलो अथवा आफ्नो परिचय खुल्ने ठेगाना हामीले राख्नुपर्ने हुन्छ। तर कसैले हामीलाई where are you from भन्यो भने तपाईँ कहाँबाट हो भन्दा जस्तो I am from Nepal, म नेपालबाट हो, but I have been living in, but यहाँनिर थप्न सक्छौँ हामी, but I have been living in भनेर हामी त्यो देशको नाम भन्न सक्छौँ। त म नेपालबाट हो तर म डटमा बस्दै आइरहेको छु। जस्तो I am from Nepal, जस्तो यदि हामी नेपालमै छौँ भने त I am from Sunsari Nepal, I am from Dharan Nepal, I am from Kathmandu Nepal, I am from Lalitpur Nepal, त्यस्तो हामीले भन्नु पर्यो यदि हामी नेपालमै छौँ भने। तर हामी जन्मिएको त नेपालमै हो, तर विदेशमा बस्दै आइरहेका छौँ भने यस्तो अवस्थामा I am from Dharan Nepal, but I have been living in the USA. I am from Manu Sunsari Nepal, but I have been living in Tokyo Japan. यसरी हामीले where are you from भनेर हामीलाई कसैले सोध्यो भने यो भन्न सक्छौँ। जस्तो हामी जापानमै छौँ भने I am from Tokyo Japan भन्नु पऱ्यो, होइन, त्यो ठाउँ पनि भन्नु पऱ्यो। हामी नेपालमै छौँ भने I am from जस्तो ललितपुर नेपाल भन्नु पऱ्यो। अब ललितपुरमै छौँ भने ललितपुरभित्रको पनि कुन ठाउँ हो त्यो बताउनु पर्ने हुनसक्छ। त्यस कारण यो वेयर are you फ्रमको आन्सर एक्ज्याक्टली यही हुन्छ भन्ने छैन। तपाईँ कहाँबाट हो भन्दा यो सिचुएसन डिपेन्ड्स अन सिचुएसन। हामी विदेशमा छौँ भने I am from Nepal भन्नुपर्ने हुनसक्छ, नेपालमै छौँ भने I am from Kathmandu Nepal. अब काठमाडौँमा नै हामीले हो भने I am from काठमाडौँको कुनै एउटा ठाउँमा I am from Naya Baneshwar, New Baneshwar, Kathmandu Nepal, यस्तो हुनसक्छ। त्यसो where are you speaking from, कहिलेकाहीँ हामीले फोनमा मोबाइलमा भन्नु पऱ्यो भने where are you speaking from, तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ भन्दा I am speaking from, म बोलिरहेको छु, कहाँबाट बोलिरहेको छु त्यो ठाउँबाट हामीले भन्नु पऱ्यो I am speaking from Nepal, I am speaking, म डटबाट बोल्दैछु, यस्तो भन्नु पऱ्यो। अरू क्वेसन के हुनसक्छ? हामीले कस्तो खालको प्रश्नहरू सोधिरहेका हुन्छौँ? तपाईँ के गर्नुहुन्छ भन्दा कसरी सोध्ने?
What do you do?
What do you do? What do you do? तपाईँ के गर्नुहुन्छ? तपाईँ आजकल के गर्नुहुन्छ भन्नु पऱ्यो भने के गर्ने होला? What do you do nowadays?
यसको उत्तर कसरी दिने? तपाईँ के गर्नुहुन्छ भन्दा what do you do? तपाईँ के गर्नुहुन्छ? यहाँ पनि हामी कहिलेकाहीँ झुक्किन्छौँ। What do you do लाई हामीले what are you doing भनिदिन्छौँ कहिलेकाहीँ। What are you doing भनेको तपाईँ के गर्दै हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ भनेको। जस्तो what are you doing भन्दा I am learning English भन्ने हो। What do you do भन्दा के भन्ने हामीले? जस्तो I do a job, I do a job, म एउटा जागिर गर्छु, म एउटा जागिर गर्छु भन्नु पर्यो। What do you do भन्दा हामीले के भन्न सक्छौँ? I have a business, I have a BUSINESS business, होइन, मसँग एउटा व्यापार छ, मसँग एउटा बिजनेस छ। I have a business, मेरो व्यापार छ, मेरो एउटा बिजनेस छ, मेरो एउटा व्यापार छ, व्यापार छ। त्यस्तै I work, म काम गर्छु। I work in a company, in a COMPANY company, म एउटा कम्पनीमा काम गर्छु। अरू के भन्न सक्छौँ हामीले? I am a teacher. कसैले हामीलाई what do you do भन्यो भने I am a teacher, I am a worker, I am a salesman. अर्थात् हामी जे हो त्यो भन्न सक्छौँ हामीले। I do a job, I have a business, what do you do भन्दा हामीले सम्भावित आन्सर के हुनसक्छ? What do you do को I do a job, I have a business, I work in a company, I work in a factory, म एउटा फ्याक्ट्रीमा काम गर्छु। I am a worker मात्रै भन्न सकियो। I am a job holder, I am a worker, म कामदार हुँ, म एक कामदार हुँ। I am a job holder, म जागिरे हुँ। I do a job अथवा I have a business, I work in a company, I am a worker, यस्तो हुन सक्छ। अथवा I have a business, कहिलेकाहीँ I am a business person पनि भन्न सकिन्छ। Okay, I am a business person, ल म व्यापारी हो भन्दा के भन्ने हामीले? के भन्ने होला? I am a business, BUSINESS, business person भन्ने। म के हो? म व्यापारी हुँ। ल हजुरहरूले आफूलाई what do you do भन्दा हजुरहरूले आफूलाई के भन्न सक्नुहुन्छ? जस्तो म विद्यार्थी हुँ, कतिपय हजुरहरू विद्यार्थी हुन सक्नुहुन्छ। त्यस्तो अवस्थामा कसैले what do you do भन्यो भने के भन्ने? म विद्यार्थी हुँ भन्दा के भन्ने? I am a,
I am
I am a student.
म विद्यार्थी हुँ। अरू जस्तो हजुरहरूले कतिपयले हाउसवाइफ पनि हुनुहोला। ल कसैले हजुरलाई what do you do भन्यो भने हजुरहरूले के भन्नुहुन्छ? के भन्नुहुन्छ?
I am
I am a housewife, होइन, म गृहिणी हो, म गृहिणी हुँ, होइन, म किसान हुँ, I am a farmer, म कामदार हुँ, म जागिरे हुँ। I have a small job भन्न सक्छौँ हामीले। What do you do भन्यो भने I am a job holder अथवा I am a job holder, म जागिरे हुँ, अथवा I have a small job, मेरो सानो जागिर छ, यस्तो पनि भन्न सक्छौँ हामीले, होइन र? I am a job holder, म के हो? जागिरी हो। कहिलेकाहीँ अब फ्रेसर, I am a fresher, के गर्दैनौँ भने हामीले, ल I am a fresher, ल हजुरहरूले कमेन्ट बक्समा पनि लेख्नु भएको छ। अब यदि हामी के गर्दैनौँ भने म के हो? I am a fresher, I am a FRESSER fresher. I am a fresher भनेको म के हो? खाली व्यक्ति हो। अथवा फ्रेसर भन्नुको मतलब कुनै जागिर अथवा पेसा व्यवसाय अहिलेसम्म केही छैन भने म फ्रेसर हो, म फ्रेसर हो।
फ्रेसर भनेको कस्तो? पुरै जागिरमा जबमा खासै इन्भल्भ नभएको, पढ्दै गरेको पनि हुनसक्छ। त्यस्तो अवस्थामा I am fresher, म फ्रेसर हो पनि भन्न सकिन्छ। ल, अर्को के हुनसक्छ होला? अर्को स्थान अरू के हुनसक्छ? अब हामीले फ्यामिलीको बारेमा सोध्नु पर्यो भने are you married or unmarried भनेर सोध्नु पर्यो। तपाईँ विवाहित हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्न सक्छौँ हामीले। ओके, त्यसरी when did you get married, तपाईँले कहिले विवाह गर्नुभयो, यसरी सोध्न सक्छौँ हामीले। त्यसै गरी हामीले अरू सामान्य कुराहरू जस्तो तपाईँको ब्रेकफास्ट भयो भन्दा कसरी सोध्ने, अथवा तपाईँको डिनर भयो भन्दा कसरी सोध्ने, have you had भन्ने, how is your family, ल एकदम तपाईँको परिवारलाई कस्तो छ, could you tell me something about your family, are you married or not, यस्तो पर्सनल इन्फर्मेसन पनि हामीले सोध्न सक्छौँ। ओके, त्यस्तो धेरै जसो सोध्न सकिने भनेको are you married or not, are you married or not, यो भनेको के हो? हजुर विवाहित हुनुहुन्छ कि हुनुहुन्न, हजुर विवाहित हो कि होइन, यो क्वेसन पनि हामीले सोध्न सक्छौँ। Are you married or not, त्यो पनि सोध्न सक्छौँ। Could you tell me something about your family, how many members are there in your family, यस्तो क्वेसनहरू पनि हामीले सोध्न सक्छौँ। Are you married or not, यदि हामी विवाहित हो भने yes I am married, yes I am married, yes हो म विवाहित हुँ, म विवाहित हुँ, yes I am married, हो म विवाहित हुँ। यदि विवाहित होइन भने के भन्न सक्छौँ हामीले? No I am not married, no I am not married, नाइ म विवाहित होइन, नाइ म विवाहित होइन। यसरी हामीले yes I am married, yes I am married भन्न सक्छौँ हामीले। हो म विवाहित हुँ अथवा अँ म विवाहित हुँ। No I am not married, नाइ म विवाहित होइन। No I am not married, नाइ म विवाहित होइन। अथवा अरू के भन्न सक्छौँ? No I am not married, I am unmarried पनि भन्न सक्छौँ। I am unmarried पनि भन्न सकिन्छ। म के हो? अविवाहित हो भन्दा I am unmarried. No I am not married, I am unmarried. म विवाहित हुँ भन्नु पर्यो भने, के अरे म अविवाहित हुँ भन्नु पर्यो भने no I am not married, I am unmarried, I am unmarried. म के हो? म अविवाहित हुँ। यसलाई पनि हजुरहरूले लेख्न सक्नुहुन्छ, लेखेर यसलाई सामान्य अध्ययन गर्न सक्छौँ हामीले। तपाईँको ब्रेकफास्ट भयो भन्दा कसरी सोध्ने ल? कहिलेकाहीँ हामीले सोध्नु पर्ला के छ, चिया नास्ता भयो अथवा खाना भयो भन्दा कसरी सोध्ने होला?
Have you had your breakfast?
या तपाईँको ब्रेकफास्ट भयो भन्दा हामीले have you had your breakfast, have you had your BREAKFAST breakfast, यसरी सोध्ने। तपाईँको ब्रेकफास्ट भयो, तपाईँको ब्रेकफास्ट भयो, बिहानको चिया नास्ता ब्रेकफास्ट, त्यसपछि खाइने खाना लन्च, अरू अब डिनर हुनसक्छ, DINNER dinner, त्यसै गरेर रातिमा खाइने खाना सपर हुनसक्छ। यसरी ब्रेकफास्ट मात्रै होइन, ब्रेकफास्टको ठाउँमा हामीले के राख्न सक्छौँ? ब्रेकफास्टको ठाउँमा LUNCH lunch, okay, तपाईँको लन्च भयो। त्यसै गरी DINNER डिनर भयो र तपाईँको सपर, SUPPER supper, supper भनेको रातिको खाना। ओके, हामीले ब्रेकफास्ट मात्रै होइन, ब्रेकफास्टको ठाउँमा हामीले के युज गर्न सक्छौँ त? Have you had your lunch भनी भन्न सक्छौँ। Have you had your lunch, तपाईँको लन्च भयो। त्यसै गरी have you had your dinner, तपाईँको डिनर भयो। Have you had your SUPPER supper, तपाईँको सपर भयो। सपर भनेको रातिको खानालाई हामी सपर भन्छौँ। यसरी सोध्ने। अब यदि अब हाम्रो भइसकेको हो भने के उत्तर दिने होला? लेखिराख्नु भएको छ हजुरहरूले नम्बर 9 मा have you had your breakfast? यदि भइसकेको छ भने हामीले के भन्ने? Yes,
I did.
I've just had it. Yes, I've just had my breakfast. Had my breakfast. यस्तो भन्न सक्छौँ। Yes, I've just had my breakfast. हो नि, हो नि, मेरो ब्रेकफास्ट भर्खरै भयो, मेरो ब्रेकफास्ट भर्खरै भयो भन्नु पर्यो भने हामीले के भन्ने? Yes, I've just had my breakfast. अथवा ब्रेकफास्टको ठाउँमा I it पनि भन्न सक्छौँ है हामीले। Yes, I've just had it भने पनि हुन्छ, अन्यथा यो भन्दा हुन्छ yes, I've just had my breakfast. हो नि, मेरो ब्रेकफास्ट भर्खरै भयो। अथवा हामीले कसैले हामीलाई have you had your breakfast भन्यो भने yes, I took it just now भने पनि हुन्छ। मैले भर्खरै खाएँ। यहाँ have you had present पर्फेक्टमा छ भन्दैमा यहाँ पनि प्रेजेन्ट पर्फेक्ट नै हुनुपर्छ भन्ने छैन। Yes, I took it just now. Just now छ भने हामीले भर्ब टूमा, जस्ट मात्रै छ भने हेज प्लस भर्ब थ्रीमा एन्सर दिनुपर्ने हुन्छ। Yes, I have just had my breakfast. त्यसै गरी have you had your lunch भन्यो भने yes, I have just had my lunch. Have you had your dinner? तपाईँको डिनर भयो, कहिलेकाहीँ बर्थडे डिनर होला, वेडिङ डिनर होला, विवाहमा कतै यस्तो डिनरहरू सोध्नु पर्यो। Have you had your dinner? तपाईँको डिनर भयो भन्दा yes, I have just had my dinner. Have you had your SUPPER supper? तपाईँको सपर भयो भन्दा yes, I have just had my supper. अथवा हामीले yes, I took it just now पनि भन्न सक्छौँ। Yes, I took it just now. यस्तो पनि भन्न सकिन्छ। मैले भर्खरै खाएँ। Yes, I took it just now. मैले भर्खरै खाएँ। Yes, I took it just now. यस्तो पनि भन्न सकिन्छ। अथवा हामीले यदि नो भनेर उत्तर दिनु पर्यो भने no, I haven't had my breakfast yet. अर्थात् हामीले नो भनेर दिनु पर्यो भने कसरी आन्सर दिने? No, I haven't had my breakfast yet. यसरी जवाब। No, I haven't had my breakfast yet. नै, मैले ब्रेकफास्ट अझै खाएको छैन। No, I haven't had my breakfast yet. नै, मेरो ब्रेकफास्ट अझै भएको छैन। नै, मेरो ब्रेकफास्ट अझै भएको छैन। नै, मेरो ब्रेकफास्ट अझै भएको छैन। बिहानको चिया नास्ता, breakfast. No, I haven't had my breakfast yet. नै, मेरो ब्रेकफास्ट अझै भएको छैन भन्दा हामीले यो प्रयोग गर्न सक्छौँ। No, I haven't had my breakfast yet. अब yes, I have just had my breakfast भनेर जवाफ दिँदै गर्दा, हो नि मेरो ब्रेकफास्ट भर्खरै भयो भन्दा तपाईँले आज ब्रेकफास्टको रूपमा के खानुभयो भन्ने मन लाग्यो, सोध्न मन लाग्यो हामीलाई। के सोध्न मन लाग्यो? तपाईँले ब्रेकफास्टको रूपमा आज के खानुभयो? कसरी सोध्ने ल? तपाईँले ब्रेकफास्टको रूपमा आज के खानुभयो भन्ने मन लाग्यो। Number 10, what did you take as your breakfast today? What did you take as your breakfast today? ब्रेकफास्टको रूपमा तपाईँले आज के खानुभयो? ब्रेकफास्टको रूपमा तपाईँले आज के खानुभयो? तपाईँले आज के खानुभयो? हैन? What did you take as your breakfast today? ब्रेकफास्टको रूपमा तपाईँले आज के खानुभयो? Topical Nepali, yeah, very good, thali set. अब हामीले ब्रेकफास्टमा टी एन्ड ब्रेड बढी युजमा हुन्छ। टी एन्ड ब्रेड अथवा हामीले अमलेट हुनसक्छ, अमलेट अथवा एग, ग्राम चना, tea and bread, tea and toast, spaghetti अरू अरू हुनसक्छ। ब्रेकफास्ट बिहानको सामान्यतया टी एन्ड ब्रेड। मैले चिया र ब्रेड खाएँ भन्दा I took tea and bread. मैले चिया र ब्रेड खाएँ, मैले चिया र ब्रेड खाएँ। ल, यसरी हामीले यो 10वटा क्वेसन्समा कसरी हामीले इन्ट्रोडक्सन परिचय माग्ने र सामान्य क्वेसनहरू कसरी कसैलाई हामीले ब्रेकफास्ट, डिनर, लन्च भयो कि भएन भनेर कसरी सोध्ने भन्ने विषयमा 10 आइटम्स हामीले यहाँ प्र्याक्टिस गऱ्यौँ। यिनै नै विषयमा हजुरहरूले अब इन सर्ट हजुरहरूले कन्भर्सेसन कुराकानी गर्न सक्नुहुन्छ। त्यसको लागि टु अफ you please हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। Okay, please. Any two of you please. ल सोध्नुहोस् न ल है त। Jipu ma'am, hello. Hira Kumari Shah, ल हजुरले अनम्युट गर्नुहोला। Manisha Khadka please.
Good evening, sir.
Yes, good evening, good evening. ल हिरा कुमारी शाह हजुरले पनि अनम्युट गर्नुहोला। प्र्याक्टिस नगरी हुँदैन है, प्र्याक्टिस अलिअलि गर्नै पर्छ। हजुरलाई जे जति आउँछ जसरी पनि हामीले सिक्नु छ, we have to learn. Simple हामीले सामान्य कन्भर्सेसन पनि गर्न सकेनौँ भने यो अलिक गाह्रो हुन्छ इङ्ग्लिस बोल्नको लागि। प्लिज हिरा कुमारी शाह हजुरले अनम्युट गर्नुहोला। Jipu Pun ma'am, hello. Jipu Pun,
Good evening, sir.
के अप्ठ्यारो नमान्नु होला, केही त्यस्तो समस्या हुँदैन, हामी सिक्ने भनेर आएको सिक्ने नै हो बोल्नको लागि। ल प्लिज ल मनिषा म्याम हजुरले सोध्न सक्नुहुन्छ ल जिपु म्यामलाई, अथवा हजुरले एकअर्कामा सोध्न सक्नुहुन्छ।
How are you, ma'am?
I'm fine, and you?
I am also fine.
What's up?
All is well.
What's your name, please?
My name is Dipu Pun, and you?
My name is Mansa Khadka. May I have your introduction, please?
Okay. My name is Dipu Pun. I'm from Nepal, but I live in Portugal.
Where are you from, ma'am?
I'm from Gulmi, but I have been living in Portugal. And you?
I am from Baglung, Balewa. What do you do?
What do you do? Oh, I am a fresher. And you?
I am a housewife. Are you married or not?
Yes, I am married. And you?
Yes, I am also married. Have you had your breakfast?
Breakfast, no. Lunch.
Have you had your lunch?
Yes,
Yes, I have.
I have just had lunch.
I have just had my lunch.
Have my lunch.
Just had my
And you? Have you had your supper?
Yes, I had my Yes, I have just had my supper.
Yeah. You take as your lunch today? सोध्न सक्नुहुन्छ।
What did you take as your breakfast today?
Oh, I took के भन्छ हो, चाउमिन। चाउमिनलाई चाउमिनै भन्छ।
चाउमिनै भन्छ।
I took chowmein. I took chowmein.
मैले चाउमिन खाएँ। I took chowmein. ल, very good, thank you so much. ल, any two of you please. ल Santosh sir, thank you so much. Santosh sir, are you free or not? Priya, हजुर फ्री हुनुहुन्छ कि व्यस्त?
Yes.
Sir, अलि एकचोटि है, यो अलिक एकजनालाई पालो दिनु, त्यसपछि म भन्छु है सर।
हस् हस् हस्।
म अलिकति यहाँ बिजी भएँ, केही काममा छु।
ल Rojina and Santosh sir, hello.
Good evening, sir.
ल गुड इभिनिङ। ल रोजिना, हजुरले अनम्युट गर्नुहुन्छ प्लिज।
Yes,
ल अहिले हामीले प्र्याक्टिस गरेको क्वेसनहरू हजुरले टिपोट पनि गर्नुभएको छ होला, त्यसकै आधारमा you can start your conversation.
sir. How are you, Santosh sir?
I'm fine. And you, how are you, ma'am?
I'm also fine.
What's your name, please?
My name is Rosina Shrestha. And your?
Yes, ma'am. My name is Santosh Tamang.
Where are you from?
I'm from Khotang, Nepal, but I have been living in Malaysia.
Okay.
Where are you from, ma'am?
I am from Kathmandu.
Oh, Kathmandu.
What do you do?
I am a worker, ma'am. And what do you do, ma'am?
I'm a student.
Oh, I'm a student.
Yes.
Are you married or not, ma'am?
I'm unmarried. And you?
Yeah, ma'am. I am also not married.
Okay.
Have you had your dinner, a supper, or dinner, ma'am?
No, I have not had my supper. And your?
Oh, yeah, ma'am. Same. No, no, I haven't had my supper.
How is your family?
Yeah, they are also fine. And how about your family, ma'am?
They are good. Sir, सक्यो?
Thank you so much. ल ठिक छ है त। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल
अब फेरि म ट्रेन चढ्छु।
हजुर, ल फेरि हामी यसलाई जोड।
ल अहिले। Okay sir.
Are you free?
Yes sir.
Yeah, ल ओके। ल अब one of you please, Ramesh, you can unmute. Ramesh sir आइफोनबाट को हुनुहुन्छ? Rohan Pradhan, please you can unmute. अन्यथा ल सन्तोष सर हजुरले सुरु गर्न सक्नुहुन्छ। Santosh sir and Priya.
Oh, okay.
Okay, you can start.
Hello, hello.
Hello, ma'am.
Hello. How are you, Santosh sir?
I'm fine. And how are you, ma'am?
I'm also fine.
What's your name?
And my name is Priya Waiba. You can call me Priya.
Okay.
And can I call Santosh?
Yes, ma'am. I am Santosh Tamang. You can call me Santosh.
Okay. Where are you from?
I'm from Ma'am, I'm from Khotang.
I forgot. Oh, Khotang.
I have been living in Malaysia.
Yes.
And you, ma'am?
I'm originally from Sarlahi, Nepal, but I have been living in Japan for 6 years. Now I just finished my work and I'm returning back home.
Oh, what do you do?
And I do work. I'm worker in a company.
Oh,
And you, what do you do?
same, I am a worker, ma'am.
Oh. And when will you back Nepal?
Yeah, I'm not sure I will.
Go back. Sorry?
I'm not sure.
Oh, okay.
After 1 year, I will come back Nepal.
Oh,
And you? Do you have,
I will back. Yes, I will back on 21 April, April 21.
oh,
On
April 21 अथवा 21st April.
Thursday, oh yeah,
21st April.
21st April.
Have you had your dinner, ma'am?
Yes, I have had dinner, pasta and pizza, etc. And you, what did you? अर्को म सोध्न पर्यो।
No, I haven't.
What?
No, I haven't had dinner, ma'am.
Why?
So
What is it time there?
I'm now joining online class. After class finished, then I took dinner.
Okay. Are you free now?
Sorry, ma'am.
Aren't you working there now?
No, ma'am. I'm now. कसरी भन्नु? I'm now rest time.
It's my rest time. I'm not working now.
I'm not working on now.
Okay, very good. Thank you so much, Priya ma'am and sir.
Thank you, sir.
Yes, sir. Thank you, ma'am.
ल, welcome. Okay, हामीले यहाँ केही नेगेटिभ सेन्टेन्सेस, इम्पेरेटिभ सेन्टेन्सेसलाई कसरी नेगेटिभ बनाउने यो विषयमा छ। के छ यो विषयमा? इम्पेरेटिभ सेन्टेन्सेस भनेको के हो? What are imperative sentences? आज्ञार्थक वाक्य भन्छौँ नि हामी। इम्पेरेटिभ सेन्टेन्सेस भनेको आज्ञार्थक वाक्य हैन। जस्तो यो इम्पेरेटिभ सेन्टेन्सेस कति प्रकारको छ होला? सामान्यतया यो 5 प्रकारको हुने गर्दछ। इम्पेरेटिभ सेन्टेन्सेस 5 प्रकारको। अब हामी यो विषयमा आज छलफल गर्नेछौँ। सायद हामीले यो इम्पेरेटिभ सेन्टेन्स पढेको छैनौँ नि, होइन? ओके सन्तोष सर,
हजुर छैन सर, छैन।
हिजो हामीले यो पढ्यौँ, यो आइदर अर सकियो यो।
छैन। माथिको चाहिँ सक्यो होला, सकेछ, तलको चाहिँ सकेको छैन।
यो चाहिँ गरे जस्तो लाग्छ मलाई, अलरेडीको एड गर्ने।
सर।
ठिक छ, अब हामी इम्पेरेटिभ सेन्टेन्समा जाउँ। त्यो इम्पेरेटिभ सेन्टेन्स इङ्ग्लिसमा कसरी बनाइन्छ? ल प्लिज, इम्पेरेटिभ सेन्टेन्स भन्ने बित्तिकै हामीले आज्ञार्थक वाक्य भन्ने गर्छौँ। आज्ञार्थक वाक्य कसैलाई हामीले केही कुरा अर्डर गर्नु पर्यो भने यस्तो सेन्टेन्सलाई इम्पेरेटिभ सेन्टेन्स भनिन्छ। र इम्पेरेटिभ सेन्टेन्सको सब्जेक्ट चाहिँ हुँदैन। ओके, इम्पेरेटिभ सेन्टेन्सेसको सब्जेक्ट हुँदैन। सब्जेक्ट बिनाको सेन्टेन्सलाई हामी इम्पेरेटिभ्स भन्छौँ। पहिले त हामीले इम्पेरेटिभ सेन्टेन्स भनेको के हो अनि यो कुरा हामीले बुझ्यौँ भने त्यसपछि हामी त्यसको नेगेटिभ कसरी बनाइन्छ अनि त्यहाँ जाउँला। IMPERATIV imperative sentences. जस्तो हामीले वाक्यका प्रकारहरू affirmative sentence, negative sentence, interrogative sentence, negative interrogative sentence, WH question sentence भने जस्तै यो वाक्यकै प्रकारमा सेन्टेन्सेसको टाइप्स अफ सेन्टेन्सेसमा इम्पेरेटिभ सेन्टेन्सेस पनि पर्छ र यसलाई हामीले भन्दा आज्ञार्थक वाक्यहरू भन्ने गर्छ। आज्ञार्थक वाक्यहरू कसैलाई हामीले आज्ञा दिनु पर्यो भने त्यस्तो वाक्यहरूलाई हामी इम्पेरेटिभ सेन्टेन्सेस अर्थात् आज्ञार्थक वाक्यहरू भन्ने गर्छौँ। अब यो आज्ञार्थक वाक्यहरू अन्तर्गत कस्ता वाक्यहरू पर्छन् होला? जस्तो यसमा आज्ञार्थक वाक्यहरू अन्तर्गत कस्ता वाक्यहरू पर्छ होला? अर्थात् यी वाक्यहरू कस्तो वर्डबाट सुरु हुन्छ होला? कुनै वाक्य, त्यस्तो वाक्य जसको सब्जेक्ट हुँदैन भने त्यस्तो वाक्यहरूलाई हामी इम्पेरेटिभ सेन्टेन्सेस भनिरहेका हुन्छौँ, आज्ञार्थक वाक्यहरू हो। जस्तो भगवानबाट सुरु भएको सेन्टेन्स, भगवान प्लस अब्जेक्ट भन्छौँ नि हामी।
सर।
जस्तो हामीले यसलाई यसरी सिधै लेख्न सक्छौँ, अफर्मेटिभ है त, अफर्मेटिभ र नेगेटिभ कसरी बनाउने? इम्पेरेटिभ सेन्टेन्समा सामान्यतया यो इन्ट्रोगेटिभ हुँदैन, हामीले अफर्मेटिभ र नेगेटिभ मात्रै बनाउन सिक्दा हुन्छ। जस्तो पहिलो इम्पेरेटिभ वाक्य 5 प्रकारको छ है त। यो पहिलो इम्पेरेटिभ सेन्टेन्स भनेको भगवान प्लस अब्जेक्ट भन्छौँ हामी, जसलाई भगवान प्लस अब्जेक्ट, भगवान प्लस अब्जेक्ट भन्ने हुन्छ। यसको नेगेटिभ कसरी बनाउने होला? Don't plus भगवान plus object, don't plus भगवान प्लस अब्जेक्ट। ल, यसरी नेगेटिभ बनाइन्छ इम्पेरेटिभ सेन्टेन्स। हजुरहरूले पनि टिप्न सक्नुहुन्छ। इम्पेरेटिभ सेन्टेन्सेस आज्ञार्थक वाक्यहरू अफर्मेटिभमा भगवान प्लस अब्जेक्ट छ भने हामीले don't plus भगवान प्लस अब्जेक्ट गर्छौँ। जस्तो हामीले कसैलाई बाहिर जाऊ, गो आउट। गो आउट भनेको के भयो? बाहिर जाऊ। कसैलाई हामीले बाहिर जाऊ भन्नु पर्यो भने के भन्छौँ हामीले? गो आउट, बाहिर जाऊ।
Out.
भगवान plus object, no subject. Subject छ त यहाँ छैन। अब यसको नेगेटिभ के हुन्छ होला? Don't plus भगवान plus object. Don't go out, don't go out भनेको बाहिर नजाऊ।
Don't go out. Down.
बाहिर नजाऊ भन्नु पर्यो भने don't go out भन्नु पर्यो। बाहिर जाऊ हो, बाहिर नजाऊ भयो हो। त्यसै गरी हेल्प हर, हेल्प हर भन्यो भने के भयो? उनलाई सहयोग गर,
Help her.
उनलाई सहयोग गर्नुहोस्, उनलाई सहयोग गर्नुहोस्।
Yes,
अब यसको के हुन्छ होला?
Don't help. Don't help.
Don't help her, उनलाई सहयोग नगर,
नगर, नगर।
नगर्नुहोस् अथवा नगर भन्दाखेरि हामीले हेल्प भगवान छ भने हामीले don't plus भगवान, यहाँ सुरुमै भनेको छ भगवान प्लस अब्जेक्ट छ भने हामीले के गर्नु पर्यो? Don't plus भगवान प्लस अब्जेक्ट गर्नु पर्यो हो।
Yes.
भगवान प्लस अब्जेक्टबाट सुरु भएको सेन्टेन्स, भगवानबाट सुरु भएको सेन्टेन्सलाई हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ र यो इम्पेरेटिभ आज्ञार्थक वाक्यलाई नेगेटिभ बनाउँदा हामीले don't plus भगवान प्लस अब्जेक्ट। यसले कसैलाई अर्डर पनि जनाउँछ, यसले सजेसन पनि जनाउँछ, कसैलाई हामीले एडभाइस गर्नु पर्यो भने सल्लाह पनि जनाउँछ। जस्तो ओबी your parents, बाबुआमाले भनेको मान।
Obey.
Okay, त्यसै गरी अरू के के हुनसक्छ ल प्लिज हजुरहरूले पनि बताउन सक्नुहुन्छ के के हुनसक्छ? समयमा आउनु भन्ने कम इन टाइम,
Come in time.
समयमा आउनु। त्यसै
Take it.
Food, sit here, stand up भन्छौँ नि हामी, स्ट्यान्ड अप। ओके, त्यसै अरू के हुनसक्छ? Go out, go out, help her, जस्तो स्ट्यान्ड अप, माथि उठ, सिट डाउन तल बस, सिट डाउन भनेको तल बस। र यसको नेगेटिभ के होला? स्ट्यान्ड अप, माथि उठ,
Don't
don't stand up,
don't
don't stand up, माथि नउठ। सिट डाउनको नेगेटिभ के हुनसक्छ?
Don't sit down.
Don't sit down. कहिलेकाहीँ हामीले ढोका खोल भन्नु पर्ला, कसरी भन्ने? Open
Open the door.
Open the door, झ्याल खोल भन्नुपर्दा open the door,
Open the window.
झ्याल नखोल भन्दा don't open the window.
Window.
मलाई विश्वास गर अथवा उसलाई विश्वास गर, बिलिभ हिम अथवा trust him.
Yes.
Okay, believe him, उसलाई विश्वास गर भन्दा हामीले के भन्छौँ? Believe him
Believe him.
भनेको उसलाई
Trust गर।
विश्वास गर। नेगेटिभ के होला यसको?
Don't believe him.
Don't believe him, उसलाई विश्वास नगर। Don't BLIV believe him, उसलाई विश्वास नगर। छाता लैजाऊ, take an umbrella,
Take an
take an umbrella, take भनेको लैजाऊ, टेक एन अम्ब्रेला, छाता लैजाऊ। छाता नलैजाऊ,
Don't take an umbrella.
don't take an umbrella. उसलाई साथ देऊ, support him,
Support him.
Support him, उसलाई साथ देऊ। उसलाई साथ नदेऊ।
Don't support him.
Don't support him, उसलाई साथ नदेऊ। यसलाई सामान्य रूपमा ल्याऊ भन्दा कसरी भन्ने? यसलाई सामान्य रूपमा ल्याऊ। Take it easy.
Take it.
Take it easy. यसलाई सामान्य रूपमा ल्याऊ भन्नु पर्यो भने take it easy.
Take it easy.
यसलाई सामान्य रूपमा नल्याऊ।
Don't take it easy.
Take it, okay, don't take it easy. यसलाई सामान्य रूपमा नल्याऊ।
No, don't take it easy.
उसलाई सम्मान गर। Respect him,
Respect him.
हैन, उसलाई सम्मान गर। यसको नेगेटिभ के होला?
Don't respect him.
Don't respect him. कोठा सफा गर।
Clean the room.
Clean the room. Clean the room. कोठा सफा नगर।
Don't clean the room.
Don't clean the
Room.
room. उसँग नम्र भएर बोल। Speak politely
Speak politely with him.
with him. Speak politely with him. उसँग नम्र भएर बोल। नेगेटिभमा
Don't speak politely
speak politely
with him.
with him. Don't speak politely with him.
उसँग politely.
Verb one plus object, take it easy, don't take it easy भन्यो भने यो पनि इम्पेरेटिभ सेन्टेन्स नै भयो। Verb one plus अब्जेक्टबाट सुरु भएको सेन्टेन्सलाई इम्पेरेटिभ सेन्टेन्स भन्छ। Don't plus verb one plus अब्जेक्टबाट सुरु भएको सेन्टेन्स पनि इम्पेरेटिभ हुन्छ। ओके, यसरी टेक it easy हैन, यसलाई सजिलो रूपमा ल्याऊ, यसलाई अप्ठ्यारो नमान भन्नु परेको। Take it easy, don't take it easy, यसलाई सजिलो नठान। रेस्पेक्ट हिम, उहाँलाई सम्मान गर। Don't respect him, हैन, उहाँलाई सम्मान नगर। क्लिन the room, कोठा सफा गर। Don't clean the room, कोठा सफा नगर। स्पिक पोलाइटली विथ हिम, उसँग नम्र भएर बोल। Don't speak politely with him, उसँग नम्र भएर नबोल। यसरी यो इम्पेरेटिभ सेन्टेन्सेस भनेको भर्ब वान प्लस अब्जेक्ट छ भने यो इम्पेरेटिभ सेन्टेन्स हुन्छ र यसको नेगेटिभ के हुन्छ? Don't plus verb one. त्यसै गरी नम्बर टूमा आफैमा don't plus verb one plus object भयो भने त्यो सेन्टेन्स इम्पेरेटिभ हुन्छ। आफैमा नेगेटिभ, अघि जो हामीले नेगेटिभमा राख्यौँ। र अर्को लेट्सबाट सुरु भयो भने पनि इम्पेरेटिभ हुन्छ। LETS, let's plus verb one plus object है त। Let's plus verb one plus object भन्ने हुन्छ, यो पनि इम्पेरेटिभ सेन्टेन्स हुन्छ। Let's plus verb one plus object. Okay, कुनै काम गरौँ भन्दा let's plus verb one plus object. अब यसको नेगेटिभ के हुन्छ होला? Let's plus verb one plus object छ भने हामीले लेट्सको पछाडि नट राख्नुपर्छ। के गर्ने हामीले? Let's plus not plus verb one plus object, imperative sentence हुन्छ नि। जस्तो कसैलाई हामीले चेस खेलौँ भन्दाखेरि कसरी भन्ने? Let's play chess. त्यो भनेको के हो? चेस खेलौँ भने
चेस खेलाउँ।
चेस खेलौँ, let's play chess. यो पनि इम्पेरेटिभ सेन्टेन्स हुन्छ। लेट्सबाट सुरु भयो भने let's plus verb one plus object, second imperative sentence. ल, नेगेटिभ के हुन्छ होला? लेट्स पछि नट राख्ने होइन र?
Not
Let's not play chess, chess chess नखेलौँ।
chess नखेल्नु।
लेट्सको पछाडि हामीले नट राख्नुपर्ने हुन्छ। Let's play chess, let's not play chess, chess नखेलौँ भन्नु पऱ्यो भने इङ्ग्लिसमा हामीले let's don't play chess अथवा let's play not chess यस्तो हुँदैन। हामीले let's play chess, chess खेलौँ, let's not play chess. बाहिर जाउँ भन्दा के भन्ने?
Go out.
Let's go out.
Go out.
Go out भनेको अरूलाई बाहिर जाऊ भनेको, प्लिज गो आउट पनि हुन्छ। अहिले आउँछौँ हामी, प्लिज काइन्डलीबाट पनि सुरु हुन्छ। अहिले हामी भगवान प्लस अब्जेक्टबाट सुरु भयो भने imperative, let's plus verb one plus अब्जेक्टबाट सुरु भयो भने यो बाँकी पनि इम्पेरेटिभ हुन्छ। अब don't plus verb one plus object भयो भने इम्पेरेटिभ हुन्छ, त्यसको त अब नेगेटिभ नै हुँदैन, आफैमा नेगेटिभ छ होइन।
Yes.
पाँचवटा छ यो, verb one plus object, don't plus verb one plus object, let's plus verb one plus object, let plus noun pronoun plus verb one plus object यस्तो भन्ने छ। र please kindly plus verb one plus object, पाँच प्रकारको हो इम्पेरेटिभ सेन्टेन्स। एउटा इम्पेरेटिभ सेन्टेन्स भनेको भर्ब वान प्लस अब्जेक्ट होइन, त्यसै गरेर don't plus verb one plus object, त्यसै गरेर let's plus verb one plus object, let plus noun plus noun or pronoun plus verb one plus object र please kindly plus verb one plus object गरेर इम्पेरेटिभ सेन्टेन्सेस पाँच प्रकारको मात्रै हो। अहिले हामी नम्बर टूमा छौँ, क्रमशः हामी पाँचवटै गर्छौँ। Let's plus verb one plus object, जस्तो let's play chess, chess खेलौँ, let's not play chess, chess नखेलौँ। जस्तो let's go आउटको नेगेटिभ के हुन्छ अब?
Let go out.
Let's not go out, let's not go out, बाहिर नजाउँ भन्दा let's not go out. अरू के हुनसक्छ प्लिज? ल लेट्सबाट हामीले के भन्न सक्छौँ? Let's dance, let's sing together, let's dance together हुन्छ नि होइन र? Let's dance together, हामीले आफू पनि नाच्नु पर्यो, अरूलाई पनि नचाउनु पर्यो भने let's dance together भन्छौँ। Let's dance together मतलब त्यसको अर्थ के हुन्छ?
Some.
सँगसँगै नाचौँ। Let's dance together भनेको सँगसँगै नाचौँ। अब यसको नेगेटिभ के होला? Let's not
Let dance together.
dance together, let's have a party, cheers भन्छ नि। Let's have a party, party मनाउँ भन्दाखेरि के भन्ने? Let's dance together भनेको त यो के भयो? सँगसँगै सँगसँगै नाचौँ, सँगसँगै नाचौँ भयो। Let's dance together, सँगसँगै ननाचौँ, सँगसँगै
Let's not dance
ननाचौँ। Let's not dance together, सँगसँगै ननाचौँ।
together.
जस्तो हामी पार्टी मनाउँ भन्दा के भन्ने? पार्टी मनाउँ, पार्टी मनाउँ भन्दा के भन्ने? Have a party,
Let's have a party.
let's celebrate the party, let's celebrate the party,
Celebrate the party.
let's celebrate the party. यो भनेको के हो? Let's have a party अथवा let's celebrate the party भनेको पार्टी, पार्टी
मनाउँ।
मनाऊ,
पार्टी मनाउँ।
पार्टी मनाऊ भन्नु पर्यो। आफूले पनि मनाउने, अरूलाई पनि मनाउनुको लागि आह्वान गर्ने। Let's have a party, let's celebrate the party, party मनाऊ। के हुन्छ होला यसको नेगेटिभ? पार्टी नमनाऊ, नगरौँ पार्टी भन्नु पर्यो भने
Let's not
let's not have a party अथवा let's not
party. Not
celebrate
celebrate the party.
the party. यो भनेको पार्टी
नमनाऊ।
नमनाऊ भनेको, पार्टी नमनाऊ, पार्टी नमनाऊ होला भन्छौँ नि हामी। Let's not celebrate the party, party नमनाऊ भन्दा हामीले let's not celebrate the party. So in this way let's plus verb one plus object, Let's have a party, let's celebrate the party. Party मनाऊ भन्दा यो भन्न सक्छौँ हामीले। पार्टी नमनाऊ भन्दा let's not have a party अथवा let's not celebrate the party, party नमनाऊ, यो हुन सक्छ। नम्बर 3 मा के होला? Let plus noun or pronoun plus verb one plus object. Number 3 अर्को इम्पेरेटिभ भनेको लेटको पछाडि नाउन प्रोनाउन, लेटको पछाडि नाउन प्रोनाउन छ भने के गर्ने? के गर्ने? जस्तो लेट पछि के आउन सक्छ? अघिको लेट्स भयो, लेट पछि नाउन हुन सक्छ, प्रोनाउन हुन सक्छ, प्लस भगवान हुन सक्छ, प्लस अब्जेक्ट। ल नट कहाँ राख्ने होला?
नाउनको पछाडि।
नाउन वा त्यही प्रोनाउनको पछाडि राख्ने। जस्तो let plus noun or PRONOUN pronoun plus not plus verb one plus object. जस्तो नाउन आउन सक्छ, लेट भनेको जस्तो रामलाई बाहिर जान देऊ भन्नु पर्यो, रामलाई बाहिर जान दिनुस् भन्दा के भन्ने? Let Ram, यो भने के? रामलाई बाहिर जान दिनुस्, रामलाई बाहिर जान दिनुस्, let Ram go out. मलाई बाहिर जान दिनुस् भन्दा के भन्ने? राम त नाउन भयो नि त, राम त नाउन भयो, मलाई बाहिर जान दिनुस्,
Let me go out.
go out. Let me go out भनेको मलाई बाहिर जान दिनुस्। यो पनि इम्पेरेटिभ सेन्टेन्स हुन्छ, इम्पेरेटिभ सेन्टेन्स आज्ञार्थक वाक्य, कसैले हामीले अनुमति मागेको हो नि त। Let plus noun pronoun plus verb one, यो राम नाउन भयो, मी के भयो? प्रोनाउन भयो नि त। अनि गो के भयो नि? गो भगवान भएन त, भयो नि। यसरी let plus noun pronoun plus verb one छ भने जस्तो रामलाई बाहिर जान दिनुहोस्, let Ram go out, रामलाई बाहिर जान दिनुहोस्। Let me go out, मलाई बाहिर जान दिनुहोस्। ल नेगेटिभ के हुन्छ होला? नाउन प्रोनाउन पछि नट थप्ने भनेको छ, के हुन्छ होला? Let Ram
Let Ram not go out.
not go out. यसरी रामको पछाडि not, noun pronoun पछि not, noun pronoun पछि नट थप्नु पर्यो। जस्तो let Ram not go out भनेको के भयो अब? रामलाई बाहिर जान नदिनुहोस्। यसरी let Ram go out, let Ram go out छ भने यसको negative let Ram not go out. जस्तो let me go out, मलाई बाहिर जान दिनुहोस्, मलाई बाहिर जान नदिनुहोस् भन्दा के भन्ने होला?
Let me not go out.
यो मलाई बाहिर जान दिनुहोस् के भयो? नेगेटिभ नदिनुहोस् भयो, यो हामी बुझिहाल्छौँ। ल अरू तिनीहरूलाई फुटबल खेल्न दिनुहोस् भन्दा के भन्ने? तिनीहरूलाई फुटबल खेल्ने अनुमति दिनुहोस् अथवा तिनीहरूलाई फुटबल खेल्न दिनुहोस्। मलाई चिया पिउन दिनुहोस्। र तिनीहरूलाई फुटबल खेल्न दिनुहोस् भन्दा के भन्ने?
Let they play football.
Football भएन? Let plus noun pronoun भयो them, verb one play football object भयो, let them play football भनेको के भयो? देम भनेको तिनीहरूलाई फुटबल खेल्न, प्ले फुटबल भनेको फुटबल खेल्न, लेट भनेको दिनुहोस्, अनुमति दिनुहोस्। यसरी लेट भनेको कसैलाई केही कुरा अनुमति दिनु, लेट भनेको अनुमति दिनु अथवा दिनु मात्रै पनि हुनसक्छ। अनुमति दिनु अथवा दिनु भन्दाखेरि लेट भन्ने। Let them play football, तिनीहरूलाई फुटबल खेल्न दिनुहोस्। अब नेगेटिभ के होला? Let them not play football, तिनीहरूलाई फुटबल खेल्न नदिनुहोस्। यसरी दिनुहोस् भन्दा let them play football, नदिनुहोस् भन्दा let them not play football. ल Biru Gurung please you can unmute. ल बिरु गुरुङ हजुरले भन्नुहोला।
हजुर सर।
ल ओके सर। जस्तो उसलाई इङ्ग्लिस सिक्न दिनुहोस् भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? उसलाई अङ्ग्रेजी सिक्न दिनुहोस्।
Let he learn English.
Let object noun pronoun, let him learn English.
Learn English.
Okay, यसको नेगेटिभ के होला?
Let him not learn English.
Let him not learn English.
Learn English. Or English.
तिनीहरूलाई यहाँ आउन दिनुहोस्।
Let तिनीहरूलाई let him come here.
Let them, let them, let them, let them here, let them come here.
Let there. Let them come here.
र यसको नेगेटिभ के होला? तिनीहरूलाई यहाँ आउन नदिनुहोस्।
Let them not come here.
Let them not come here.
Come.
तिनीहरूलाई यहाँ आउन नदिनुहोस् भन्दा let them not come here, let them not come here. Okay, उनलाई कोठा सफा गर्न दिनुहोस्।
Let he here come.
है, let her, let her,
Let her clean the room. Clean the room.
let her clean the room.
Room.
उनलाई कोठा सफा गर्ने अनुमति दिनुहोस्। Let her clean the room. ल नेगेटिभ के होला?
Let her not clean the room.
Let her not clean the room.
Room. Let her clean the not room.
यसरी हुन्छ। यसरी let plus noun pronoun plus verb वानले के जनाउँदो रहेछ? कसैलाई कुनै काम गर्न दिनुहोस्, हैन? जस्तो let them play, तिनीहरूलाई फुटबल खेल्न दिनुहोस्।
अनुमति।
Let them not play football, तिनीहरूलाई फुटबल खेल्न नदिनुहोस्। Let them learn English, तिनीहरूलाई अङ्ग्रेजी सिक्न दिनुहोस्। Let him not learn, let him learn English, let him not learn English.
Let yes.
Let them come here, let them not come here. Let her clean the room, let her not clean the.
अनुमति दिनु
अब अनुमति दिनु भन्दा यस्तो हुन्छ। इम्पेरेटिभ सेन्टेन्सको नेगेटिभ यसरी बनाइन्छ। अब नम्बर 4 मा के होला? Please kindly plus verb one plus object, number 4 है त। इम्पेरेटिभ सेन्टेन्सको अर्को प्रकार के हो? प्लिज अथवा kindly plus verb one plus object. ल यसको नेगेटिभ कसरी बनाउने रहेछ? अब नम्बर 1 को जस्तै हो, भर्ब वान प्लस अब्जेक्ट हुँदा हामीले के गरेका थियौँ?
Please kindly plus verb one plus subject को अब नेगेटिभ
कसरी नेगेटिभ कसरी बनाउने होला? अघि नम्बर 1 मा गरेका थियौँ नि हामीले, त्यही तरिका हो। प्लिज काइन्डली नै हुन्छ। भर्ब वानलाई के गर्नु?
Not
Don't plus verb one plus object,
don't
kindly plus verb one plus object छ भने यो भर्ब वानलाई के गर्नुपर्छ हामीले? यो भर्ब वानलाई don't plus verb वानमा लैजानुपर्छ। ओके, जस्तो प्लिज प्लिज गो आउट, त्यो भने के हो? कृपया
तिमी जान सक्छौ, जानुस्, बाहिर जानुस्।
बाहिर जानुस्, त्यो भने हामी भनेर कृपया बाहिर नजानुस् भन्दा के भन्ने?
कृपया बाहिर जानुहोस्को चाहिँ प्लिज गो आउट भयो, अनि यसको नेगेटिभ बनाउँछ please go don't out, please go out, don't go to out.
यहाँ होइन, प्लिज के हुन्छ?
लास्टमा गो हुन्छ सर, don't go out,
कृपया बाहिर नजानुहोस्, कृपया बाहिर
नजानुहोस्, don't go out.
नजानुहोस्, कृपया बाहिर नजानुहोस्, प्लिज
Verb one आएको।
हो, please go out negative, please don't go out. जस्तो कृपा गरेर गरिबलाई सहयोग गर्नुहोस्, kindly help the poor. के हो यो? दया राखेर गरिबहरूलाई, अथवा काइन्डली भनेको कृपा गरेर गरिबहरूलाई सहयोग गर्नुहोस्, के हुन्छ? Kindly help the poor. यहाँ पनि त्यही हुन्छ, जसरी अघि हामीले माथिल्लो गऱ्यौँ नि, kindly don't help the poor,
Help, don't help हुन्छ, don't help poor,
don't help the poor. Help don't help, हेल्पको negative के हुन्छ? Don't help. यो इम्पेरेटिभ हुन्छ। यसरी प्लिज काइन्डलीबाट सुरु भएको छ भने पनि हामीले के गर्दो रहेछौँ? Please kindly plus don't plus verb one. र अर्को इम्पेरेटिभ भनेको पाँचवटा हुन्छ भनेको थिएँ मैले। त्यो भनेको इम्पेरेटिभ भनेको नम्बर 5मा don't plus verb one plus object हो। त्यसको नेगेटिभ आफैमा नेगेटिभ हो, यो अफर्मेटिभ हुँदैन। नम्बर 5को इम्पेरेटिभ भनेको don't plus verb one plus object, यो आफैमा नेगेटिभ हो, यसको छुट्टै नेगेटिभ फेरि हुन्छ त? हुँदैन, यसको नेगेटिभ हुँदैन, आफैमा नेगेटिभ हो यो भनौँ न, आफैमा नेगेटिभ, त्यस कारणले यसको नेगेटिभ हुँदैन। Don't plus verb one plus object भनेको यो पनि इम्पेरेटिभ सेन्टेन्स हुन्छ। जस्तो बाहिर नजाऊ, don't go out, okay, बाटोमा नखेल, don't play on the road, don't play on the road, okay. त्यसै गरेर पौडी नखेल, don't swim, झुटो नबोल, don't tell a lie,
don't don't
रक्सी नपिउ, don't drink alcohol, don't drink ALCOHOL, alcohol. यस्ता sentence, don't play football, don't smoke, धुम्रपान नगर, यस्ता वर्डहरू don't plus verb one भयो भने पनि यो पनि इम्पेरेटिभ सेन्टेन्स हुन्छ।
don't play football.
त्यस कारणले इम्पेरेटिभ सेन्टेन्स कति प्रकारको रहेछ? 5 प्रकारको। इम्पेरेटिभ सेन्टेन्स कति प्रकारको? इम्पेरेटिभ सेन्टेन्स कति प्रकारको हुँदो रहेछ?
पाँच प्रकार।
5 प्रकारको। इम्पेरेटिभ सेन्टेन्सेस 5 प्रकारको छ। पहिलोमा भर्ब वान प्लस अब्जेक्ट, दोस्रोमा don't plus verb one plus object, तेस्रोमा let's plus verb one plus object, number 4मा let plus noun,
Please kindly,
noun pronoun
kindly plus verb one plus object.
plus verb one plus object, र अन्त्यमा
Five don't, do not plus verb one
please kindly plus verb one plus object. त्यति हो है इम्पेरेटिभ Sentence.
object.
अब हजुरहरूले इम्पेरेटिभ सेन्टेन्स भनेको इम्पेरेटिभ सेन्टेन्स भनेको के हो भनेर हामी कन्फ्युजनमा पर्नु परेन।
फाइभको भयो।
इम्पेरेटिभ सेन्टेन्सेस भनेकै 5वटा हो। यसको चाहिँ नेगेटिभ बन्छ, यसको नेगेटिभ बन्छ, यसको नेगेटिभ र यसको नेगेटिभ। अब यो don't plus verb one plus object आफैमा नेगेटिभ भएकोले यसको नेगेटिभ बन्दैन, बाँकी 1 3 4 5 को नेगेटिभ बन्छ। इम्पेरेटिभ सेन्टेन्स भनेको 5 प्रकारको, verb one plus object, don't plus verb one plus object, let's plus verb one plus object, let plus noun pronoun plus verb one plus object, please kindly plus verb one plus object. यसरी यो 5वटा स्ट्रक्चरहरू इम्पेरेटिभ सेन्टेन्सेस आज्ञार्थक वाक्यहरूको स्ट्रक्चरहरू हो। ल आज हामी यति गर्छौँ है।
आजलाई यति नै sir.
हस्, Bye, good night.
Okay, bye, good night sir. Thank you.